परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा भएका होस्। र विशेष गरी सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा यो फेसबुक लाइभबाट प्रभु ख्रीष्टको नाममा जय मसीह अभिवादन भन्न चाहन्छौँ। प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा भएका होस्। यो समय परमेश्वरले आज हामीलाई दिनुभएको छ, प्रभुको महिमा भएको होस्। र तपाईँहरूको बिचमा म आउनुको कारण केही परमेश्वरको सन्देश तपाईँहरूको बिचमा दिनका लागि म उपस्थित भएका छौँ। र आज परमेश्वर तपाईँहरू मेरो बिचमा कसरी बोल्नुहुन्छ त्यसको विषयमा हामी केही परमेश्वरको वचनबाट हामी केही कुरा हेर्नेछौँ। र वचनमा जानुभन्दा अगाडि म छोटो परमेश्वरसँग सहायता माग्नेछौँ। धन्यवाद प्रभु येशू, हामी तपाईँको नाउँको महिमा, तपाईँको नाउँको जय जयकार गर्दछौँ। आज फेरि पनि तपाईँ परमेश्वरले हामीलाई यो दिन दिनुभयो र तपाईँको वचनबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। प्रभु, तपाईँ परमेश्वरको वचनले हामीलाई सिकाउनुहोस्, ज्ञान बुद्धिले भर्नुभएको होस्। सुन्ने सुनाउने दुवै पक्षमा तपाईँको पवित्र आत्माको शक्तिको अभिषेक हामीलाई दिनुहोस्। तपाईँको पवित्र आत्माको शक्ति बिना हामी केही पनि बुझ्न सक्दैनौँ, त्यसैले प्रभु हामीलाई सिकाउनुहोस्। तपाईँ शिक्षक हुनुहुन्छ, हामी सिक्ने मानिसहरू हौँ। धन्यवाद, आशिष दिनुहोस्, सिकाउनुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा भएका होस्। हामी आज परमेश्वरको वचन हेर्नेछौँ र आज वचनको शीर्षक छ दुःखमा सुख लुकेको हुन्छ अथवा सुखमा पनि दुःख आउन सक्छ है। यी दुवै कुरालाई हामी हेर्नुपर्दछ। दुःखमा सुख लुकेको हुन्छ भने अर्को कुरामा सुखमा पनि दुःख पनि हुन्छ भन्ने विषयमा आज हामी केही बाइबल धर्मशास्त्रबाट परमेश्वरको वचन हामी सेयर गर्नेछौँ। हामी परमेश्वरको वचन पढ्नेछौँ। अयुबले लेखेको वचन हामी अयुबको पुस्तक एक अध्यायबाट हामी केही कुरा यहाँ हेर्नेछौँ, पढ्दै जानेछौँ। हुन्छ, हामी सुरु गर्नेछौँ। अयुब एक अध्यायको एक पदमा यसरी लेखेको छ, उस देशमा अयुब नाम भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्दथे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा र 3000 ऊँट र 500 हलगोरु पनि 500 गधा बाहेक धेरै कमरा कमरीहरू थिए। र पूर्वका सबै मानिसहरूले अयुब सबैभन्दा महान व्यक्ति थिए। अयुब सबैभन्दा महान व्यक्ति थिए। उस देशमा अयुब बस्दथे अनि त्यो देशमा सबैभन्दा महान धनी व्यक्ति पनि अयुब पनि थिए। आमेन। अब अयुबको जीवनमा हेर्दाखेरि यहाँ सङ्घर्षको कुराहरू छ, धेरै सङ्घर्षहरू, दुःखको कुराहरू छन्। अयुब धेरै धनी थिए, सुखमा थिए। किन अयुबलाई दुःखै दुःख आइपर्यो त? दुःख आइपर्यो। धनी मान्छेलाई दुःख हुनु नपर्ने, गाह्रो हुनु नपर्ने, रोगहरू आउनु नपर्ने, तर पनि अयुबको जीवनमा दुःखै दुःख, सङ्घर्षको कुराहरू हामी देख्न पाउँदछौँ। अनि आफ्ना छोराछोरीहरूले पाप गरे होला भनेर पनि अयुबले धेरै धर्म कार्य पनि गर्दथे। पालै पालो छोराछोरीको पापको लागि बलिदानहरू पनि चढाउने व्यक्ति र उही आफैलाई धेरै सङ्घर्षहरू आएको कुरा, शैतानबाट धेरै परीक्षाहरू उसको जीवनमा आइपरेको कुराहरू हामी यो एक अध्यायमा पढ्दाखेरि अयुबको वचनमा, अयुबले लेखेको वचनमा हामीले यहाँ पाउन सक्छौँ। धेरै दुःखदायीको जीवनहरू कुरा पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा पनि यस्तै सङ्घर्षहरू नहोला हुनु पर्दैन। कोही धेरै धनी होलान्, प्रशस्तको जीवन होलान्, उसको जीवनमा धेरै शारीरिक रोगहरू, समस्याहरू, अप्ठ्यारोहरू आइपर्दछन् र हामीले प्रश्न गर्छौँ, किन मलाई यस्तो भयो, किन मलाई यस्तो समस्या आयो, धन त प्रशस्त छ, सम्पत्ति पनि प्रशस्त, किन दुःख आयो भनेर हामी परमेश्वरलाई प्रश्न गर्छन् होला। र कतिजना दुर्लभ र गरिब पनि होलान्, अनि गरिबले पनि भन्दछ, म किन सधैँ गरिबपनमा यस्तो दुःख कष्टहरू आइपर्दछन्, सधैँ मलाई किन यस्तो ठाउँमा हुन्छ भनेर हामी कहिलेकाहीँ परमेश्वरसँग गनगन गर्न पुगेका हुन्छौँ। यहाँ हामी बाइबल अयुबको पुस्तकमा हेर्दाखेरि यहाँ अयुबले है धेरै दुःखहरू, सङ्घर्षहरू आइपरे, तर अयुब निर्धक्क परमेश्वरमा रहेर एक अध्यायदेखि 42 अध्यायसम्म उहाँलाई लेख्ने एउटा प्रेरणा परमेश्वरले दिनुभयो। 42 अध्यायसम्म परमेश्वरको वचन लेख्नु पर्यो, ताकि त्यो दुःखको समयमा अथवा दुःखमा सँगसँगै पनि सुख लुकेको हुन्छ, त्यो कुरा हामी देख्दैनौँ। हामी आत्तिन्छौँ, दुःख आइपऱ्यो कि हामी आत्तिन्छौँ, परमेश्वरको नजिक जान छोड्छौँ, परमेश्वरमा समर्पित हुन छोड्छौँ हामी। जब जब तपाईँ र मेरो जीवनमा धेरै दुःखदायक जीवनहरू आउँदछन्, त्यति त्यति हामी परमेश्वरको नजिक नजिक जानुपर्दछ। अझै हाम्रो जीवनमा धेरै भुलहरू, गल्तीहरू हुन सक्छन्, ती कुराहरूलाई हामी पश्चाताप गर्दै हामी अगाडि बढ्न जरुरी छ। अनि मात्र हाम्रो जीवनमा सुखको जीवन आउँछन्। धेरै दुःखमा सुख लुकेको हुन्छ। यो अयुबको जीवनमा नै त्यही कुरा पाएका हामी पाउँदछौँ, त्यही कुरा भएको कुराहरू हामी पाउन सक्छौँ। प्रियहरू, आज हामी जहाँ छौँ, जुन देशमा, देश विदेशमा हाम्रो कामको सिलसिलामा छौँ, तर पनि हाम्रो जीवनमा दुःखको जीवनहरू भइरहेका हुन्छ। चिन्ता नगर्नुहोस्। बाइबलले भन्दछ, चिन्ता नगर, तिमीहरूको सबै चिन्ता फिक्रीहरू मलाई सुम्पिदेऊ, म पुरा गर्छु भनेर उहाँको वचनले तपाईँलाई अनि मलाई उत्साह दिएको छ। दुःख जीवनमा लागिरहौँ, एक दिन पक्कै पनि सुदिनहरू फिर्नेछन्। अयुबको जीवनमा सबै गुमाएका थिए, छोराछोरी, गाई भैँसी, यो पहिला भएका धनादिको धन सम्पत्तिहरू सबै गुमाएका थिए प्रियहरू। तर लेख्दै गए, परमेश्वरमा समर्पित हुँदै गए। लेख्दा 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 42 अध्यायसम्म लेख्दाखेरि उहाँको सुदिन फिरिएको छ। पहिलेको भन्यो भने दोब्बर धन सम्पत्ति अयुबको जीवनमा भएको छ। प्रियहरू, आज हामी यो वचनलाई हेरेर पनि हामी परमेश्वरमा पर्खिरहनुपर्छ। हामी गनगन हुनु हुँदैन। किन मलाई यस्तो, किन मलाई समस्या, किन मलाई शरीरमा रोगहरू उत्पन्न भइरहन्छ, म सधैँ प्रार्थना गरिरहन्छु, मलाई किन यस्तो भनेर हाम्रो मनमा आइरहन्छ। प्रियहरू, एउटा कुरा बिर्सनु न, त्यो ठुलो दुःख र ठुलो सङ्घर्षमा चाहिँ सुख लुकेको छ भन्ने कुरा तपाईँ र मैले बिर्सनु हुँदैन। आज धेरै मानिसहरू दुःख आउँदाखेरि परमेश्वरबाट धेरै टाढा भएका छन्, परमेश्वरबाट अलग भएका छन्। अयुबको जीवनमा सुरुवातमै धेरै दुःखदायक जीवनहरू अयुबले भोग्नु परेको छ। शैतानले परीक्षा त्यहाँ पारेको छ। सबैतिर सिद्धिसक्यो, छोराछोरी पनि सिद्धियो, हलगोरु पनि सिद्धियो, धन सम्पत्ति सिद्धियो, सबै आक्रमण सिद्धियो, म मात्रै बाँचेर तपाईँलाई यो सन्देश दिन आएको भनेर त्यहाँ है तारै तार शैतानले खबर ल्याएको छ। तर अयुब यो कुरोबाट डगमगाउनु भएन। परमेश्वरमा अटुट रहेर प्रार्थना गरिरहनु भयो, परमेश्वरको वचन लेखिरहनु भयो र 42 अध्याय पुग्दाखेरि सफलताको जीवन पाएका छौँ। प्रियहरू, तपाईँ र म पनि अयुबको जीवन जस्तै धैर्य धारणा गरेर दुःखमा परमेश्वरलाई पर्खिरहनुपर्छ। धेरै मानिसहरू धनी भएर पनि परमेश्वरबाट अलग भएका छन्। अब मलाई धन सम्पत्तिको प्रशस्त भयो, अब मलाई केही कुराको खाँचो छैन, अब मलाई कोही पनि चाहिन्न भनेर आज परमेश्वरबाट धेरै अलग भएको कुराहरू पनि हामी पाउन सक्छौँ। प्रियहरू, धनीलाई पनि परमेश्वर चाहिन्छ। परमेश्वर नभए हामी जिउन सक्दैनौँ र गरिबपनालाई पनि परमेश्वर चाहिन्छ। परमेश्वरले ती दिनहरू फिराउनुहुन्छ। यो कुरालाई हामी कहिले पनि भुल्नु हुँदैन। तपाईँलाई तीनवटा कुरा म सन्देश दिन चाहन्छु आज। गरिबपनामा सुख कसरी आउँछन् अथवा सुखमा दुःख कसरी आउँछ भन्ने विषयमा हामी तीनवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। पहिलो नम्बरमा हामी दुखीमा छौँ, हामी अशान्तिमा छौँ, हामीलाई गाह्रोपन छौँ, धन सम्पत्तिको कमी छ, समस्या समस्यामा हामी गुज्रिएको छ, गाह्रोपनमा शरीरमा रोगहरू बिमारहरू हामीलाई भइरहेको छ। पहिलो नम्बर परमेश्वरमा सोझो जीवन बिताउनुहोस्। सोझो जीवन, कसैले पनि दोष लाउन नसकिने जीवन बिताउनुहोस्। पक्कै पनि परमेश्वरले त्यो समस्यामा अप्ठ्यारोमा हामीलाई सुदिन फिराउनुहुन्छ। पहिलो नम्बरमा हामी सोझो जीवन बिताउनु पर्छ। दायाँ बायाँ कहीँ पनि हामी लाग्नु हुँदैन। अयुबको जीवनमा त्यही भएको थियो, उहाँले सोझो जीवन बिताउँथ्यो परमेश्वरमा। दोस्रो कुरा चाहिँ हामी सधैँ परमेश्वरसँग डराउनु पर्छ। एक दिन परमेश्वरले हामीलाई न्याय गर्नुहुन्छ। विश्वास गर्ने होस्, विश्वास नगर्ने हरेक मानिसलाई होस्, परमेश्वरले एक दिन अवश्य पनि सबैलाई हाम्रो कामको प्रतिफलको उत्तर अथवा न्याय उहाँले गर्नुहुन्छ। त्यसै कारणले हामी परमेश्वरसँग डराउनुपर्छ। परमेश्वरसँग सधैँ डराएर हिँड्यो भने, सोझो जीवन बितायो भने परमेश्वरले सुदिन फिराउनुहुन्छ। अर्को तेस्रो कुरामा चाहिँ दुष्टता कामबाट हामी अलग बस्नुपर्छ। दुष्ट काम गर्ने, नराम्रो कुराहरू बोल्ने, नचाहिने कुराहरू गर्ने, ती कामबाट हामी अलग बस्नुपर्छ। यी तीनवटा कुरा अयुबको जीवनमा भएको थियो। यी तीनवटा कुरा अयुबले गरेको कारणले गर्दाखेरि उसको जीवनमा सुदिन फिरेको छ। पहिलाको भन्दा पनि है चौबर धन सम्पत्ति अयुबको भएको छ। आज धेरै मानिसहरू धन सम्पत्ति दौलत प्रशस्त भए तापनि परमेश्वरमा है सोझो जीवन बिताउँदैन। म जस्तो धनी कोही छैन भनेर ऊ ठुलै भनी थोपल्छ, तर सोझो जीवन बिताऊ भनेर बाइबलले भन्दछ। अर्को कुरा चाहिँ परमेश्वरसँग डराउनुपर्छ। जति पनि धन सम्पत्ति दौलत तपाईँहरू मेरो जीवनमा छ, हामी परमेश्वरसँग डराउनुपर्छ, किनभने परमेश्वरले नै दिनुभएको धन सम्पत्ति हो। त्यस कारणले परमेश्वरसित डराउनुपर्छ। अर्को चाहिँ दुष्टता कामबाट अलग बस्नुपर्छ। यदि हामी यो तीनवटा कुरामा बस्न सक्दैनौँ भने हाम्रो जीवनमा दुःखदायी जीवन पनि आउन सक्छ। धनी भए तापनि दुःखदायी जीवन आउन सक्छ। यदि हामी गरिबपना पनिमा छ पनि दुःखमा रोग बिमारी छौँ भने यी तीनवटा कुरालाई तपाईँ र मैले पालन गर्छौँ भने अवश्य पनि परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ, विजय दिनुहुन्छ। यी तीनवटा कुरा पालन गरौँ, सोझो जीवन बिताऊँ, सधैँ परमेश्वरसँग डराउँ र सधैँ हामी दुष्टता काम गर्नेबाट हामी अलग बस्यौँ भने हामी अयुबले जस्तै विजय पाउनेछन्। विजय ख्रीष्ट येशूमा छ। ख्रीष्ट येशूले मात्र तपाईँ र मलाई विजय दिनुहुन्छ भन्ने सन्देश तपाईँलाई आज यस बिहानी समयमा तपाईँलाई उत्साह दिन चाहन्छौँ। हामी जुन जुन देशमा हाम्रो कामको सिलसिलामा छ र हाम्रो जीवनमा सङ्घर्ष दुःखहरू आइपर्छ, त दुःखमा सुख लुकेको छ भन्ने कुरा तपाईँहरूले कहिले पनि नबिर्सनुहोस् भन्दै यो सन्देश दिँदै म आज यस बिहानी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिएको होस्। धन्यवाद। जय मसीह।